पोहोरको एन्जेलिया फ्लावर हो यो। अनि हजुरहरूले कति भन्नुहुन्छ कि मेरो चाहिँ अब यो बर्खा मासमा मर्छ, गर्मी सिजनमा मर्छ, फस्टाउँदैन, के हो भनेर भन्नुहुन्छ। हजुरले चाहिँ अहिले पहाडमा होस्, यहाँ तराईमा होस्, यस्तै गरेर मजाले फुलेको हुन्छ। यो चाहिँ पर्मानेन्ट फुल हो। हाम्रो तराईमा पनि पहाडमा पनि, पहाडमा त कत्रो कत्रो झ्याङ भएर भुइँमा पनि भएको हुन्छ। अनि हाम्रो यहाँ तराईमा चाहिँ अब बर्खा लागेपछि चाहिँ डङडङ पानी आउने ठाउँमा चाहिँ राख्नु हुँदैन है त साथीहरू। अनि मात्रै यो पर्मानेन्ट भएर बस्छ। अनि मेरो यो पोहोरको चाहिँ मैले यो स्याट्टै मेरो छरी मुनि राखेको थिएँ र नि यस्तो भएको छ। सानो बिरुवा यो रिजेक्ट गरेर साथीहरूले अब किन्नु अब नमानेर छोडेको बिरुवा हो, तर मैले रोपेर यस्तो गरेर फस्टाएको छु। अब कलर भन्दाखेरि धेरै धेरै किसिमको कलर हुन्छ यसमा। अनि हजुरले चाहिँ हप्तामा 2 खेप 3 खेप चाहिँ फन्जिसाइडको स्प्रे चाहिँ गर्नु नबिर्सिनुहोस्। अनि महिनामा एकचोटि चाहिँ यसमा चाहिँ पिनाको पानी लायो भने चाहिँ फेरि गर्मी मौसममा चाहिँ लाउनु हुँदैन। अहिले पनि केही बितेको छैन। अब असार आउनुभन्दा अगाडि चाहिँ महिनामा एक खेप चाहिँ हजुरले चाहिँ पातलो पारेर चाहिँ पिनाको पानी हालिदिनुहोस्। अनि यस्तै गरेर मजाले फस्टाएर फुल्नेछ। अनि पर्मानेन्ट बिरुवा हो। अनि बाइचान्स हजुरको यस्तो सुकेको हाँगा बिगा भएर किङ्रिङ किङ्रिङ भएर बसेको छ भने चाहिँ त्यसलाई कटिङ गरिदिनुहोस्। अनि फेरि नयाँ पौलाएर मजाले फुल्छ है त। यो मेरो चाहिँ बेल्जियम भेराइटीको हो। यो डबललाई चाहिँ बेल्जियम भेराइटी भन्छ। धेरै किसिमको कलरको छ। यसको बिरुवा छ कि छैन भनेर हजुरले सोध्नुहुन्छ, मसित एभाइलेबल छ है त साथीहरू यसको बिरुवा।